नमस्कार, युएनओ सम्बन्धी दोस्रो भिडियोमा सम्पूर्णमा स्वागत छ। आज नेपाल र युएनओ सम्बन्धी 20वटा प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 1, नेपालले युएनओको सदस्यताको लागि कहिले आवेदन दिएको थियो? अप्सन ए सन् 1949 फेब्रुअरी 13, अप्सन बी सन् 1955 डिसेम्बर 14, अप्सन सी सन् 1947 अक्टोबर 20 र अप्सन डीमा रहेको छ सन् 1950 मे 10। र यसको सही आन्सर हो अप्सन ए सन् 1949 फेब्रुअरी 13। 2मा रहेको छ, नेपालले सदस्यताको लागि आवेदन दिँदा कुन भाषा र लिपिको प्रयोग गरेको थियो? नेपालले युएनओमा सदस्यताको लागि आवेदन दिँदा कुन भाषा र लिपिको प्रयोग गरेको थियो? अप्सन ए नेपाली भाषा र देवनागरी लिपिमा, अप्सन बी नेवारी र रञ्जना लिपिमा, अप्सन सी संस्कृत र देवनागरी लिपिमा, अप्सन डीमा रहेको छ अङ्ग्रेजी र रोमन लिपिमा। यसको सही आन्सर हो अप्सन बी नेवारी र रञ्जना लिपिमा नेपालले सदस्यताको लागि चाहिँ आवेदन दिएको थियो। त्यस्तै प्रश्न नम्बर 3, नेपालले सदस्यताको लागि आवेदन दिँदा सिफारिस गर्ने व्यक्ति को थिए? नेपालले सदस्यताको लागि आवेदन दिँदा सिफारिस गर्ने व्यक्ति को थिए? Option A Rishikesh Shah, option B Raja Mahendra, option C BP Koirala र अप्सन डीमा रहेको छ पदम बहादुर छेत्री। र यसको सही आन्सर हो अप्सन डी पदम बहादुर छेत्री। पदम बहादुर छेत्रीले नेपालको लागि सदस्यताको लागि आवेदन दिएको थियो। त्यस्तै प्रश्न नम्बर 4, नेपालले युएनओको सदस्यता कहिले प्राप्त गर्यो? अप्सन ए सन् 1949 फेब्रुअरी 13, अप्सन बी सन् 1960 सेप्टेम्बर 20, अप्सन सी सन् 1955 डिसेम्बर 14 र अप्सन डीमा रहेको छ सन् 1945 अक्टोबर 14। र यसको सही आन्सर हो अप्सन सी सन् 1955 डिसेम्बर 14 मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको थियो। प्रश्न नम्बर 5, नेपालसँगै अन्य कति राष्ट्रले प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गरे? नेपालसँगै अन्य कति राष्ट्रले प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गरे? Option A 15, option B 16, option C 17, option D 20। र यसको सही आन्सर हो अप्सन बी 16वटा राष्ट्रले चाहिँ सदस्यता प्राप्त गरे। सदस्यतामा आवेदन दिने चाहिँ 20वटा राष्ट्रहरू थिए, तीमध्ये 4वटा राष्ट्रले सदस्यता प्राप्त गर्न सकेन, अस्वीकार भयो। तीमध्ये 4वटा देशहरू साउथ कोरिया, नर्थ कोरिया, उत्तर भियतनाम र दक्षिण भियतनाम गरी 4वटा देशले आवेदन स्वीकार भएको थिएन। त्यस्तै प्रश्न नम्बर 6मा रहेको छ, नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो? नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो? अप्सन ए 72औँ, अप्सन बी 71औँ, अप्सन 82औँ, अप्सन डी 92औँ। यसको सही आन्सर हो अप्सन ए 72औँ। प्रश्न नम्बर 7, युएनओको महासभामा सम्बोधन गर्ने नेपालका पहिला प्रधानमन्त्री को हुन्? Option A Tankaprasad Acharya, option B BP Koirala, option C Girija Prasad Koirala र अप्सन डीमा रहेको छ मनमोहन अधिकारी। र यसको सही आन्सर हो अप्सन बी बीपी कोइराला, सन् 1960मा सम्बोधन गरेका थिए। त्यस्तै प्रश्न नम्बर 8मा रहेको छ, युएनओको महासभालाई सम्बोधन गर्ने नेपालका पहिलो राजा को हुन्? पहिला राजा को हुन्? Option A Raja Mahendra, option B Raja Tribhuvan, option C Raja Birendra र अप्सन डीमा रहेको छ राजा ज्ञानेन्द्र। र यसको सही आन्सर हो अप्सन ए राजा महेन्द्र। राजा महेन्द्र युएनओको महासभामा सम्बोधन गर्ने पहिला राजा हुन्। उनले चाहिँ 61मा, सन् 1961मा सम्बोधन गरेका थिए। 60मा चाहिँ प्रथम प्रधानमन्त्री बीपी कोइरालाले सम्बोधन गरे। त्यस्तै 61मा चाहिँ राजा वीरेन्द्रले सम्बोधन गरे। त्यसपछि प्रश्न नम्बर 9मा रहेको छ, युएनओको लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्?
युएनओको लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? Option A Rishikesh Shah, option B Bheshbahadur Thapa, option C Kulchandra Gautam र अप्सन डी ज्ञानचन्द्र गौतम। यसको सही आन्सर हो अप्सन ए ऋषिकेश शाह। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालले पहिलो पटक कहिले र कहाँ शान्ति सेना पठाएको थियो? नेपालले पहिलो पटक कहाँ र कहिले शान्ति सेना पठाएको थियो? अप्सन ए सन् 2000 मा सुडानमा र अप्सन बीमा रहेको छ सन् 1974 मा सिनाई, अप्सन सी सन् 1990 मा कङ्गो र अप्सन डीमा रहेको छ सन् 1958 मा लेबनानमा। यसको सही आन्सर हो अप्सन डी सन् 1958 मा लेबनानमा नेपालले शान्ति सेना पठाएको थियो। त्यसकारण यसलाई सन् 1958लाई प्रमुख अङ्कको रूपमा मानिन्छ, महत्त्वपूर्ण अङ्कको रूपमा लिइन्छ। त्यस्तै प्रश्न नम्बर 11, हाल युएनओको लागि नेपालको स्थायी प्रतिनिधि को हुन्? हाल युएनओको लागि नेपालको स्थायी प्रतिनिधि को हुन्? Option A Lokbahadur Thapa, option B Gyanchandra Acharya, option C Amrit Bahadur Shah र अप्सन डीमा रहेको छ कुलचन्द्र गौतम। र यसको सही आन्सर हो अप्सन ए लोकबहादुर थापा हालका स्थायी प्रतिनिधि रहेका छन्। प्रश्न नम्बर 12, युएनओको सहायक महासचिव पदमा पुग्ने नेपाली व्यक्ति को हुन्? युएनओको सहायक महासचिव पदमा पुग्ने नेपाली व्यक्ति को हुन्? Option A Rishikesh Shah, option B Kulchandra Gautam, option C Gyanchandra Acharya, D Lokbahadur Thapa. र यसको सही आन्सर हो अप्सन बी कुलचन्द्र गौतम। प्रश्न नम्बर 13, उपमहासचिव पदमा पुग्ने नेपाली को हुन्? उपमहासचिव पदमा पुग्ने नेपाली को हुन्? Option A Kulchandra Gautam, option B Bheshbahadur Thapa, option C Gyanchandra Acharya, option D कुनै पनि होइनन्। यसको सही आन्सर हो अप्सन सी ज्ञानचन्द्र आचार्य। त्यस्तै प्रश्न नम्बर 14, नेपालले युएनओको सदस्यता पाउँदा नेपालका प्रधानमन्त्री को थिए? नेपालले युएनओको सदस्यता पाउँदा नेपालका प्रधानमन्त्री को थिए? Option A BP Koirala, option B Tankaprasad Acharya, option C Matrika Prasad Koirala, option D Mohan Shamsher. र यसको सही आन्सर हो टङ्कप्रसाद आचार्य। त्यस्तै प्रश्न नम्बर 15, संयुक्त राष्ट्र सङ्घको आह्वानमा नेपालले अन्तर्राष्ट्रिय पर्वतारोहण वर्ष कहिले मनायो? संयुक्त राष्ट्र सङ्घको आह्वानमा नेपालले अन्तर्राष्ट्रिय पर्वतारोहण वर्ष कहिले मनायो? अप्सन ए सन् 2002, अप्सन बी सन् 2020, अप्सन सी सन् 2022, अप्सन डी सन् 2024। र यसको सही आन्सर हो अप्सन ए सन् 2002मा नेपालले संयुक्त राष्ट्र सङ्घको आह्वानमा अन्तर्राष्ट्रिय पर्वतारोहण वर्ष मनायो। त्यस्तै प्रश्न नम्बर 16, सार्क राष्ट्रहरूमध्ये नेपालले बजेटमा कति प्रतिशत योगदान गर्छ? Option A 0.994%, option B 0.007%, option C 0.008%, option D 0.010%। र यसको सही आन्सर हो अप्सन डी 0.010%। प्रश्न नम्बर 17, नेपाल कतिपटक सुरक्षा परिषदको अस्थायी सदस्य बनेको छ? अप्सन ए एक पटक, अप्सन बी दुई पटक, अप्सन सी तिन पटक, अप्सन डी चार पटक। र यसको सही आन्सर हो अप्सन बी दुई पटक। दुई पटक नेपाल सुरक्षा परिषदको स्थायी सदस्य बनिसकेको छ। प्रश्न नम्बर 18, नेपाललाई अतिकम विकसित देशबाट विकासोन्मुख देशमा स्तरोन्नति कहिले गरिँदैछ? नेपाललाई अतिकम विकसित देशहरूबाट विकासोन्मुख देशमा कहिले स्तरोन्नति हुँदैछ? अप्सन ए सन् 2027 नोभेम्बर 24, अप्सन बी सन् 2026 नोभेम्बर 24, अप्सन सी सन् 2026 डिसेम्बर 1, अप्सन डी सन् 2026 जुन 26। यसको सही आन्सर हो अप्सन बी सन् 2026 नोभेम्बर 24मा नेपाल, बङ्गलादेश र लाओस विकासोन्मुख देशमा स्तरोन्नति हुँदैछन्। प्रश्न नम्बर 19, नेपालले सन् 2024 जुलाई 31मा कुन अङ्गको अध्यक्षता ग्रहण गरेको थियो? सन् 2024 जुलाई 31मा युएनओको कुन अङ्गको अध्यक्षता ग्रहण गरेको थियो? अप्सन ए महासभा, अप्सन बी सुरक्षा परिषद, अप्सन सी आर्थिक तथा सामाजिक परिषद र अप्सन डी जिम्मा जमानी परिषद। र यसको सही आन्सर हो अप्सन सी आर्थिक तथा सामाजिक परिषदमा नेपालले 2024 जुलाई 31मा अध्यक्षता ग्रहण गरेको थियो। प्रश्न नम्बर 20, पिस पिकिङमा सेना पठाउने देशको सूचीमा नेपाल हाल कतिौँ स्थानमा छ? पिस पिकिङमा सेना पठाउने देशहरूको सूचीमा नेपाल हाल कतिौँ स्थानमा छ? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। र यसको सही आन्सर हो अप्सन ए पहिलो स्थानमा। त्यस्तै आजको लागि सेट बी यति नै छ र भिडियोलाई राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नुहोला र अझ पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छु।